नमस्कार साथीहरू, म मोती लामिछाने। यदि हजुरहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हामीले यहाँ तयार गरिसकेका छौँ, जुन चाहिँ एउटा के छ, फाइन्ड the missing number भनेर भनेको छ। अब हेर्नुहोस् त, एकदमै सिम्पल ट्रिक छ, एकदमै सहज। यसलाई कसरी गर्ने त हेर्नुहोस् है, एकदमै सिम्पल छ। यस्तो क्वेसनहरू हजुरहरूले एक्जाममा एकदमै कम समयमा सल्भ गर्नुपर्ने हुन्छ। अब हामीहरूले तपाईँलाई एकदमै सर्ट ट्रिक लगाएर यसलाई एकदमै चाँडो यसलाई चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। अब हेर्नुहोस् है, यो क्वेसनमा माथिको नम्बरहरू हेर्नुहोस्, यहाँ कति छ? 4 छ, यहाँ कति छ? 3 छ, अनि यहाँ कति छ? 5 रहेको छ। यहाँ कति छ? ठुलो नम्बर भइसकेपछि तलको नम्बर या यो साइडको नम्बर यदि ठुलो दिएको छ भने हामीले चाहिँ कसरी गर्नु भन्दा कि प्लस गरेर आउन सकेको हुन्छ, कि मल्टिप्लाई भनेर निकाल्न सकिन्छ र कुनै न कुनै एउटा प्रोसेस लगाएर हामीले गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, हामीले अब यो नम्बरलाई त हामीले यहाँ कति छ? 23 भनेर छ, यहाँ कति छ? 4 भनेर लेख्नुहोस् है, यहाँ कति छ? 4 भनेर लेख्नुहोस्, यहाँ कति छ? 5 छ। 4 इन्टु 5 कति हुन्छ? 20 हुन्छ भनेर होइन, 20 भयो। यहाँ कति छ बिचमा? 3 छ, यहाँ कति छ? 23 रहेको छ। अब हामीले यसलाई प्लस 3 गरिसकेपछि यो 3लाई एड गरिसकेपछि 23 आउँछ कि आउँदैन? हेर्नुहोस् त, आयो। अब यो कसरी आयो भन्दा 5 इन्टु 4 प्लस 3 भनेर हामीले यो निकाल्न सकियो। कति आयो? 23 भनेर आयो। अब हामीले सेम प्रोसेस लगाएर यो पनि निकाल्न सकिन्छ। अब हेर्नुहोस् है, यहाँ कति छ? 5 छ, यहाँ कति छ? 4 छ, यहाँ कति छ? 3। अब हामीले सेम प्रोसेस गरे जस्तै यहाँ कति छ? 5 को 5 लेखिदिनुहोस्, यो कति छ? इन्टु 3 भनेर लेख्नुहोस्, अनि यहाँ कति छ? 4 रहेको छ, प्लस 4 भनेर लेख्नुहोस्। 5 इन्टु 3 कति हो? 15 भयो। 15 प्लस 4 भनेको कति हुन्छ? 19 भनेर यहाँ हाल्यो। अब हामीहरूले यो क्वेसनमा सेम जस्तो गर्ने नि यो लेभलमा, यसमा पनि सेम प्रोसेस लगाएर गर्ने। हेर्नुहोस् है, कति छ यहाँ? 6, यहाँ कति छ? 3 छ, यहाँ कति छ? प्लस 2 भन्नु कति आउँछ हेर्नुहोस् त, 6 इन्टु 3 कति भयो? 18 भयो। 18 प्लस 2 कति हुन्छ? 20 भयो। कति भयो? 2 0 20 भन्यो। अब हामीले अप्सन हेर्नुहोस् है, 20 कहाँ रहेको छ? Option C, option C is the correct answer. अब हामीहरूले जुन चाहिँ भर्खरको क्वेसन गरिसकेका छौँ, ए नम्बरको क्वेसन हामीले सल्भ गरिसकेका छौँ, जुन चाहिँ हामीले प्लस र इन्टु लगाएर प्लस र मल्टिप्लाई लगाएर हामीले निकालिसकेका छौँ। अब यो हेर्नुहोस् न, अलिकति कन्सेप्ट फरक रहेको छ, एकदमै फरक कन्सेप्ट रहेको छ, तर त्योभन्दा एकदमै इजी ट्रिक्स, एकदमै सजिलो। हेर्नुहोस् है, अब हामीहरूले यसलाई कसरी गर्न सकिन्छ भनेर यसलाई ट्रिक्स लगाउनुहोस् है। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ। अब हामीहरूले नि तिनैवटा नम्बर जोडेर यो निकाल्न सकिन्छ? सकिँदैन। हेर्नुहोस् है, 1 प्लस 2 कति भयो? 3 हुन्छ। 3 प्लस 3 कति भयो? 6 भयो। तर यहाँ कति छ? 14 रहेको छ। यो आयो? आएन। अब हामीहरूले यसलाई चाहिँ अलिकति डिफ्रेन्ट ट्रिक लगाउनु पर्ने। हेर्नुहोस् है, कसरी लगाउने भन्दा यो 1 छ, प्लस 2 हेर्नुहोस्, प्लस 3 भनेर छिर्न सकिन्छ होइन। यो गर्दा हाम्रो एन्सर आएन। अब हामीहरूले यसलाई चाहिँ स्क्वायर लगाएर गर्नुहोस् है। स्क्वायर भनेको 1को स्क्वायर प्लस 2को स्क्वायर अनि 3को स्क्वायर। 1को स्क्वायर कति हुन्छ? 1 भयो होइन। अनि 2को स्क्वायर कति भयो? 4 भनेर सम्झिने है। अनि 3को स्क्वायर कति हुन्छ? 9 होइन। अनि 9 प्लस 1 कति भयो? 10 भयो। 10 प्लस 4 कति हुन्छ? 14 हुन्छ भनेर हामीले निकालिदियो। 14 आयो। अब यही ट्रिक लगाएर सेम आउँछ कि 56 हेर्नुहोस् है। अब सेम आयो भने हामीले यही प्रोसेस लगाएर गर्ने, यदि आउँदैन भने हामीले यसलाई चेन्ज गर्न सकिन्छ। अब यहाँ कति छ हेर्नुहोस् त, 2 रहेको छ, प्लस 4 छ, प्लस कति छ? 6 रहेको छ। अब हामीले स्क्वायर लगायो सेम हेर्नुहोस् है, 2को स्क्वायर भनेर लगाउन सक्थ्यो, अनि 4को स्क्वायर भयो, अनि 6को कति भयो? स्क्वायर भयो होइन। अब 6को स्क्वायर कति भयो? 2को स्क्वायर सुरुमा हामीले ल्यायौँ भने पछाडिभन्दा अगाडिबाट हामीले सिरियल वाइज लेख्दै जाउँ है त। 2को स्क्वायर कति हुन्छ? 4 भयो होइन। अनि 4को स्क्वायर कति हुन्छ? 16 हुन्छ। अनि प्लस 6को स्क्वायर कति हुन्छ? 36 भनेर निकाल्न सकिन्छ। अब हामीले नै सबै एड गरौँ है। 36 प्लस 4 कति भयो? 4 0 40 प्लस 16 भनेको कति आयो? 5 6 56 भनेर निकाल्न सक्यो। आयो एन्सर। अब हामीले यसमा यही ट्रिक लगाएर, यही आइडिया लगाएर हामीले निकाल्न सकिन्छ। अब हेर्नुहोस् है, अब त सबैले जानिसक्नुभयो नि होइन र? अब हामीले 5 + 8 + 6 भनेर यसो गर्छ होइन। अब हामीले यहाँ के लेख्ने? के लेख्ने? स्क्वायर लेख्ने। अब हामीले यहाँ स्क्वायर लेखौँ है त। स्क्वायर लेख्यौँ। अब स्क्वायर 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ। 25 भनेर लेखौँ है। अनि प्लस 8को स्क्वायर कति हुन्छ? 64। 64 भनेर लेख्न सकिन्छ। प्लस 6को स्क्वायर कति भयो? 36 भनेर लेख्न सकियो। अब हामीहरूले लिएर सबैलाई एड गरौँ है। अब हजुरहरू थाहा छ, सबैलाई थाहा छ होइन, यो र यो एड गरेर 100 हुन्छ होइन। प्लस 25 भनेको कति आयो? 125 भनेर निकाल्न सक्यौँ। अब हामीले 125 कुन अप्सनमा सही छ हेर्नुहोस् त। अप्सन ए, अप्सन एमा छ होइन। Option A is the correct answer. बुझ्नुभयो नि कति सजिलो रहेछ होइन। अब हामीले यस्तै सेम क्वेसन अब अर्को मोडलमा पनि सी नम्बरमा गरिन्छ। ल हेर्नुहोस् है त। अब हामीहरूले होइन ए र बीको दुईवटा क्वेसन चाहिँ हामीले सल्भ गरिसकेका छौँ। अब हामीहरूले चाहिँ सी नम्बरमा चाहिँ यसलाई कसरी सल्भ गर्ने भनेर चाहिँ अब यो सल्भ गर्दैछौँ। अब हेर्नुहोस् है त, यसलाई कसरी सल्भ गर्ने त है। अब यहाँ 4 छ, यहाँ 12 छ, यहाँ 8 छ है। अब यसलाई पनि एकदमै सिम्पल ट्रिक छ, यसलाई चाहिँ मैले अब गरिदिन्छु। हेर्नुहोस् है, यहाँ के छ? 12 भनेर छ, 12 भनेर लेख्नुहोस्। यहाँ कति छ? 8 छ होइन र? यहाँ कति छ? 4 भनेर छ होइन। पहिला यिनी दुईवटा नम्बरलाई एड गर्नुहोस् है, 20 भन्नु होइन र? यहाँ कति छ? 4 छ होइन। माइनस 4 गरेर हाम्रो चाहिँ यो 4 आयो र? आयो आएन नि। अब हामीहरूले के गर्ने भने 4लाई स्क्वायर भन्नुहोस् है, अनि 20को 20 लेख्नुहोस्। 4को स्क्वायर कति भयो? 16 भनेर सम्झिने है। कति हुन्छ? 4 भयो। आयो एन्सर 4 भनेर हामीले निकाल्न सकिन्छ। अब हामीहरूले यसलाई पनि सेम प्रोसेस लगाएर, सेम आइडिया लगाएर निकाल्ने है त। के छ त हेर्नुहोस् त, यहाँ हाम्रो कति छ? 9 छ होइन। यहाँ कति छ? 7 छ, अनि यहाँ कति छ? 3 छ होइन। मैले पहिला के गरेँ, दुईवटा नम्बरलाई एड गरिसकेपछि यसलाई एड गर्नुहोस् कति हुन्छ? 1 6 16 भयो होइन। अब यहाँ कति छ? 3 छ, माइनस 3 लेख्नुहोस्। हामीले के लेख्यो? स्क्वायर लेख्यौँ नि होइन। 16 माइनस 3को स्क्वायर कति हुन्छ? 9 हुन्छ होइन त। यसले यसलाई माइनस गर्दा कति हुन्छ? 7 आउँछ कि नै? आउँछ नि, 7 आयो। ल 7 पनि हामीले निकाल्यौँ। अब हामीले सेम आइडिया लगाएर, यही ट्रिक लगाएर, यही आइडिया लगाएर हामीले निकाल्न सकिन्छ। अब हेर्नुहोस् है कति भयो। अब हामीले मेटाएँ है मैले। अब यति भइसकेपछि यहाँ कति छ? 6 भनेर लेख्नुहोस्। यहाँ कति छ? 5 रहेको छ। 6 प्लस 5 कति भयो? 11 भयो होइन। यहाँ कति छ? 2 छ। यहाँ हामीले स्क्वायर लगाएको छ, 2को स्क्वायर भयो। 11 माइनस 2को स्क्वायर कति भयो? 4 भयो होइन। 11 माइनस 4 कति हुन्छ? 7। 7 अप्सन कुन नम्बरमा छ? अप्सन बीमा छ। Option B, option B is the correct answer है त। हामीले यही आइडिया लगाएर, यही ट्रिक लगाएर हामीले चाहिँ निकाल्न सकिन्छ। प्लस गर्नुहुन्छ कसैमा होइन, कसैमा माइनस गरेर, कोही स्क्वायर निकालेर। यदि ठुलो नम्बर दिएको छ भने प्लस गरेर निकाल्न पर्ने हुन्छ तल होइन, यो साइडमा पनि निकाल्न पर्ने हुन्छ, यो साइडमा पनि तल निकाल्न परेको हुन्छ होइन। यदि चाहिँ नम्बरहरू सानो ठुलोहरू मिक्स गरेको छ भने त्यसलाई चाहिँ बिचको यसरी नम्बरलाई चाहिँ प्लस गरेर अनि स्क्वायर गरेर निकाल्न सकिन्छ है त। बुझ्नुभयो नि? अब हामीहरूले ए नम्बरको गरियो होइन, बी नम्बरको निकाल्यो, सी पनि गर्यो। अब हामी क्वेसन नम्बर डीमा आयौँ है। डीको यो कसरी सल्भ गर्ने है, एकदमै सिम्पल थियो, यो झन् सजिलो छ हेर्नुहोस् त। अहिले हामीले चारवटावाला गरेका थियौँ होइन, मिसिङ नम्बर अहिले चाहिँ जम्मा 3वटा छ है। हेर्नुहोस् त, अब यहाँ कति छ? 9 छ, 4 छ होइन, अनि 1 छ। यो एड गरेर यो नम्बर आउँछ र आउँदैन होइन। त्यसपछि हामीले यो र यो नम्बर एड गरेर 25 आउँछ, आउँदैन होइन। कुनै एउटा आयो, आएन। यो र यो नम्बर माइनस गरेर यो नम्बर आयो, आएन होइन। यो र यो नम्बर माइनस गरेर यो नम्बर आउँछ, आउँदैन। अब यसलाई चाहिँ अलिकति डिफ्रेन्ट छ, तर एकदमै सजिलो आइडिया छ है, कसरी निकाल्ने है। अब यहाँ कति छ? 9 हो होइन। 9 भनेको के हो भन्दा 3को स्क्वायर हो होइन।
हो। अनि यो 25 भन्ने छ नि, 25 भनेको कति हो? 5को स्क्वायर हो। यदि थाहा भइसक्यो। अब हामीले यहाँ 8 छ होइन, 8 निकाल्नका लागि यहाँ 3 छ, यहाँ 5 छ होइन, यहाँ प्लस गर्ने हो भने बिचमा 8 आउँछ, आयो नि 8। हेर्नुहोस् त कति सजिलो है। 3को स्क्वायर 9 हो, 5को स्क्वायर कति रहेछ? 25 रहेको छ। 3 प्लस 5 8 आयो, 8 भनेर हामीले निकाल्न सकिन्छ। अब हामीले यहाँ सेम आइडिया लगाऊँ है। यो 4 भनेको कतिको स्क्वायर हो? 2को हो होइन। अनि प्लस अनि 16को कति हो? 4को स्क्वायर हो, 4को स्क्वायर कति हुन्छ? 16 हुन्छ अथवा 4 लेखे भयो होइन। 2 प्लस 4 कति भयो? 6 आयो नि, 6 भनेर पनि हामीले निकाल्यो। अब सेम आइडिया लगाएर, सेम मेथड लगाएर हामीले यो निकाल्ने। कति एन्सर निकाल्नु पर्ने रहेछ? 4 है त। यहाँ 1 भयो होइन। अब हजुरहरूलाई थाहा छ 1को स्क्वायर 1 हुन्छ, प्लसको प्लस लेख्नुहोस्। अब यहाँ कुनै पनि स्क्वायर दिएको छ भने है, 9 भनेको कतिको स्क्वायर हो? 3को स्क्वायर भनेर थाहा छ होइन। अनि यो 6 हो, यो 6को स्क्वायर 36 हो, तर यो र स्क्वायर होइन होइन। अब हामीले यहाँ 6 लगाउने भने यहाँ 7 छ त? छैन नि। अब हामीले यहाँ कति लगाउनु? 3 लगाउने है। यहाँ कति छ? 9 छ नि, 3को स्क्वायर 9 जस्तो कति भयो? 3 भयो। 1 प्लस 3 कति भयो? 4। अब 3 कहाँ छ? 3को स्क्वायर कहाँ छ? 9 कहाँ छ? अप्सन कतिमा छ? अप्सन बीमा होइन। Option B is the correct answer. यहाँ कति लेख्ने? हामीले 9 लेख्न सकिन्छ। बुझ्नुभयो नि? एकदमै सिम्पल, एकदमै होइन। र हामीले चाहिँ यस्ता क्वेसन आयो भने यसरी हामीले आइडिया लगाएर आफै आइडिया लगाउने होइन। यसलाई चाहिँ एकदमै छोटो समय हुन्छ, एकदमै कम समयमा एकदमै सोचेर चाहिँ यसलाई चाहिँ यसरी आइडिया लगाएर चाहिँ निकाल्न सकिन्छ। बुझ्नुभयो नि? अब हामीहरूले चाहिँ चारवटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ। यो पनि लगभग त्यस्तै त्यस्तै छ, तर अलिकति फरक छ। अब हामीले यसलाई कसरी गर्ने हेर्नुहोस् है त। एकदमै सजिलो छ यो पनि होइन। यो क्वेसन चाहिँ लोकसेवा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ होइन, शिक्षक सेवा अनि सङ्गठित संस्थामा चाहिँ यो क्वेसन चाहिँ धेरै पटक सोधेको क्वेसन पनि हो। अब यो क्वेसन कसरी गर्ने हेर्नुहोस्, एकदमै सजिलो छ। यसलाई चाहिँ कसरी गर्ने है। अब मैले चाहिँ यसलाई कसरी गर्न सजिलो ठिक छ भने होइन, तपाईँले चाहिँ यसलाई 4 छ, यहाँ 1 छ होइन। यसलाई चाहिँ के गर्नुहोस् भन्दा 4 लेख्नुहोस्, यहाँ 1 लेख्नुहोस् हो। 4 माइनस 1 कति हुन्छ? 3 हुन्छ होइन। 3 भनेर सम्झिनुहोस् होइन। कति सजिलो छ, एकदमै सिम्पल। यति मजाको हिसाब छ भने गर्नको लागि होइन आनन्द आउँछ। पढ्ने स्टुडेन्टको लागि एकदमै सजिलो तरिका छ होइन। एकदमै ध्यान दिएर पढ्नु होला, मिहिनेत गर्नु होला है। अब चाहिँ 4 माइनस 1 कति भयो? 3 भयो होइन। अनि 3को स्क्वायर कति हुन्छ? 9 हुन्छ नि होइन। यहाँ 9 छ है त, 9 आइसक्यो हेर्नुहोस्। जान्ने मान्छेको लागि एकैपटक निकाल्न सकिन्छ। थोरै दिमाग लगाउनुहोस्, धेरै दिमाग नलगाउनुहोस्, एकदमै सजिलो छ है त। अब 7 छ यहाँ, 7को 7 लेख्नुहोस्। अनि यहाँ कति छ? 3 छ, 7 माइनस 3 भनेर लेख्नुहोस्। 7 माइनस 3 भनेको कति रहेछ? 4 छ होइन, 4। अनि 4को स्क्वायर कति हुन्छ? 16 भनेर नि, 1 6 भनेर यो पनि आयो नि। आइसकेपछि अब हामीहरूले सेम आइडिया लगाएर यो निकाल्नु पर्ने हुन्छ है त। अब सुन्नुहोस् है त, कति छ? 11 माइनस 4, बुझ्नुभयो नि? 11 माइनस 4 भइसकेपछि कति हुन्छ? 11 माइनस 4 7 हुन्छ। ल ठिक छ। अनि 7को स्क्वायर कति हुन्छ भन्नुहोस् त? 7को स्क्वायर कति हुन्छ? 49 हुन्छ होइन। अब 49 अप्सन कुनमा दिएको छ? अप्सन कुनमा दिएको छ? डीमा दिएको छ। Option D is the correct answer. र यस्तै टाइपको क्वेसनहरू एक्जाममा धेरै आउने गर्दछ र यस्तो टाइपको क्वेसनहरू र यस्तै म्याथको चाहिँ आइक्यू क्वेसनहरूको लागि हजुरहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीले बनाउँदै गर्छौँ होइन। त्यही तरिकाले चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरी हामीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। धन्यवाद।